अक्षराङ्कन पद्दति, लेटर ग्रेडिङ सिस्टम। अक्षराङ्कन पद्दति अर्थात् लेटर ग्रेडिङ सिस्टम जसअनुसार चाहिँ अहिलेको विद्यालय स्तरको परीक्षाको रिजल्टहरू प्रकाशन भइरहेको छ, यो के हो, कसरी मूल्याङ्कन गरिन्छ र लेटर ग्रेडिङ निर्देशिका 2078 ले कस्तो प्रावधान ल्याएको छ भन्ने सम्बन्धमा यो जानकारी रहेको छ। नेपालमा लेटर ग्रेडिङ कहिलेदेखि सुरु भयो? लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य के हो? लेटर ग्रेडिङ भनेकै के हो? स्तरीकृत अङ्क के हो? पाठ्य घण्टा तथा कार्यघण्टा भन्नाले के बुझिन्छ? विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङ भन्नाले कसरी गर्न सकिन्छ? यसका आधारहरू के के हुन्? ग्रेड वृद्धि परीक्षा र प्रमाणपत्रका सम्बन्धी जानकारी र लेटर ग्रेडिङको कार्यान्वयनमा सम्बन्धित निकायहरूको भूमिका के कस्तो रहेको छ? आउनु सुरु गरौँ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2071 3/30 को मिति 2071 3/30, 3 को महिना 30 गते 71 3/30 0330, यसरी 3/30 भनेर सम्झनुहोस्। 71 3/30 गतेको बैठकको निर्णयबाट सैद्धान्तिक निर्णय गरी सो परिषदको 71 8/24, 8 3 24, 8/24 गतेको बैठकबाट एसएलसीमा अक्षराङ्कन पद्दति लागू गर्ने निर्णय अनुसार अक्षराङ्कन पद्दति कार्यान्वयन कार्यविधि 2072 तयार भई 2072 8/23 मा जारी भयो। 71 8/24 मा को बैठकले लागू गर्ने निर्णय गर्यो र 72 8/23 मा यो जारी भयो र यसको सैद्धान्तिक निर्णय चाहिँ 71 3/30 मा भएको थियो। र 2071 को एसएलसी परीक्षामा प्राविधिक तथा व्यावसायिक धारतर्फ परीक्षणको रूपमा र 2072 देखि चाहिँ साधारण प्राविधिक तथा व्यावसायिक र संस्कृत धारको एसएलसी परीक्षामा समेत अक्षराङ्कन पद्दति लागू भयो। यसरी प्राविधिक तथा व्यावसायिक धारतर्फ 71मा सुरु र 72 देखि चाहिँ साधारण प्राविधिक तथा व्यावसायिक र संस्कृत धारको एसएलसी परीक्षामा समेत अक्षराङ्कन पद्दति लागू भएको हो। र यसमा परीक्षार्थीले प्राप्त गरेको अङ्कलाई 9 वर्गान्तरमा श्रेणीकरण गरी विषयगत अक्षराङ्कन A plus A, B plus B, C plus C, D plus D र ई गरी स्तरीकृत अङ्क तथा औसत स्तरीकृत अङ्क जीपीए उल्लेख भएको प्रमाणपत्र जारी गर्न सुरु भएको थियो। र 2074मा कक्षा 11मा र 2075मा कक्षा 12मा 9 वर्गान्तरयुक्त अक्षराङ्कन पद्दति लागू भएको थियो। यसरी कक्षा 11 12 को हकमा चाहिँ 2074मा कक्षा 11 र 75मा कक्षा 12मा 9 वर्गान्तरयुक्त अक्षराङ्कन पद्दति लागू भयो। लेटर ग्रेडिङ निर्देशिका 2078। लेटर ग्रेडिङ निर्देशिका 2078 माननीय मन्त्री स्तरको 2078 9/7 को निर्णयबाट, 2078 9/7 को निर्णयबाट स्वीकृत भएको हो र पहिलो संशोधन 2078 11/18 मा स्वीकृत भयो। 9 महिना अर्थात् पुस महिनामा निर्णय भयो, पुसको 7 गते, र माघ फागुन महिनाको 18 गते चाहिँ पहिलो संशोधन भयो। लेटर ग्रेडिङ भन्नाले के बुझिन्छ त? लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार लेटर ग्रेडिङ भन्नाले चाहिँ तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति भनेर बुझिन्छ। तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति। अब स्तरीकृत अङ्क चाहिँ के हो? स्तरीकृत अङ्क भनेको चाहिँ अक्षरमा गरिएको विद्यार्थीको मूल्याङ्कन, अक्षरमा गरिएको विद्यार्थीको मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको अनुसाङ्ख्यिक मान हो। विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य चाहिँ के रहेको छ त? विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य विद्यार्थीको सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणित गर्ने, विद्यार्थीको सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणीकरण गर्ने, सिकाइ उपलब्धिको मापनबाट प्राप्त अङ्कगत स्तरलाई 8वटा अक्षरगत स्तरमा सूचित गर्ने। अहिले यो लेटर ग्रेडिङ् निर्देशिकाले 8वटा अक्षरगत स्तरमा प्रस्तुत गर्छ। शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रवर्धन गर्ने, शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तरलाई प्रवर्धन गर्ने र एकल विषय प्रमाणीकरणका माध्यमबाट विद्यार्थीको बहुबौद्धिकताका आधारमा सिकाइको अवसर प्रदान गर्ने। एकल विषयका प्रमाणीकरणका माध्यमबाट विद्यार्थीको बहुबौद्धिकताका आधारमा सिकाइका अवसर प्रदान गर्ने। पाठ्यघण्टा तथा कार्यघण्टा। पाठ्यघण्टा तथा कार्यघण्टा भन्नाले के बुझिन्छ त? विद्यालय तहमा पठन पाठन सञ्चालनका लागि सामान्यतया 60 मिनेटको एक घन्टी हुने, तर विद्यालयले वार्षिक कार्यघण्टा नघट्ने गरी समय व्यवस्थापन गर्न सकिने व्यवस्था उल्लेख गरिएको छ। र पठन पाठन सञ्चालनका लागि खर्च भएको 32 घण्टाको समयावधिलाई एक पाठ्य घण्टा अथवा क्रेडिट our मानिन्छ। यहाँनिर हामीले याद गर्नुपर्ने कुरा, 32 घण्टाको समयावधिलाई एक पाठ्य घण्टा 1 क्रेडिट our मानिन्छ। र शिक्षक र विद्यार्थी बीचमा प्रत्यक्ष संवाद र सहकार्य गरी गरिने सिकाइ सम्बद्ध क्रियाकलाप र अतिरिक्त क्रियाकलापलाई पाठ्य घण्टामा गणना गर्नुपर्नेछ। र निर्णयात्मक मूल्याङ्कनका लागि लिइने परीक्षामा सहभागी हुन विद्यालय खुलेको वा पठन पाठन भएको कुल दिनको 75% चाहिँ हाजिरी भएको हुनुपर्छ। 75% हाजिरी नभइकन निर्णयात्मक मूल्याङ्कनमा अथवा वार्षिक परीक्षामा सहभागी हुन पाइँदै छैन। विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङ्, कक्षा 1 देखि 12 सम्मको विद्यार्थीहरूलाई कसरी लेटर ग्रेडिङ् अनुसार वर्गीकृत गरिन्छ अथवा सूचीकृत गरिन्छ, विद्यार्थीले प्राप्त गरेको उपलब्धिलाई कसरी सूचित गरिन्छ त भन्दा 90 र सोभन्दा माथि, यहाँ हेर्नुहोस् है, 90 र सोभन्दा माथि उपलब्धि प्रतिशत भएमा स्तरीकृत अङ्क 4 हुनेछ र यसको अक्षरमा उपलब्धि प्रतिशत चाहिँ A+, 90% भन्दा माथि आएपछि A+, र यसको व्याख्या चाहिँ सर्वोत्तम आउटस्ट्यान्डिङ रहेको छ, आउटस्ट्यान्डिङ। र 80 र सोभन्दा माथि र 90 भन्दा कम, 80% भन्दा बढी तर 90% भन्दा कम उपलब्धि प्रतिशत भएमा त्यसको स्तरीकृत अङ्क 3.6 हुनेछ र त्यसलाई चाहिँ अक्षरमा उपलब्धि स्तर ए भनिन्छ र यसको व्याख्या चाहिँ अत्युत्तम एक्सलेन्ट हुन्छ। त्यसै गरी अर्को रहेको छ 70 र सोभन्दा माथि र 80 भन्दा कम, अर्थात् 70% भन्दा माथि र 80% भन्दा कम भएमा 3.2 चाहिँ उसको स्तरीकृत अङ्क हुन्छ, 3.2, र यसको अक्षरमा उपलब्धि स्तर B+ र यसलाई चाहिँ भेरी गुड, उत्कृष्ट भनेर उपलब्धि स्तरको व्याख्या गरिन्छ। त्यसै गरी 60% र सोभन्दा माथि तर 70% भन्दा कम प्राप्ताङ्क भएमा अथवा उपलब्धि प्रतिशत भएमा यसको स्तरीकृत अङ्क चाहिँ 2.8 अर्थात् 2.8 हुन्छ र यसलाई उपलब्धि स्तरमा बी लेखिन्छ र यो चाहिँ यसको व्याख्या चाहिँ उत्तम अर्थात् गुड रहेको छ। त्यसै गरी 50% र सोभन्दा माथि र 60 भन्दा कम अथवा 60% भन्दा कम उपलब्धि भएमा यसलाई 2.4, 2.4 यसको स्तरीकृत अङ्क हुनेछ र अक्षरमा उपलब्धि स्तर चाहिँ C+ भनेर जनाइन्छ र यसको व्याख्या सन्तोषजनक अथवा सेटिस्फ्याक्टरी रहेको छ। अब 40% र सोभन्दा माथि र 50% भन्दा कम उपलब्धि स्तर भएमा त्यसलाई स्तरीकृत अङ्क 2.0 अथवा 2.0 प्रदान गरिन्छ र यसलाई अक्षरमा उपलब्धि स्तर C भनिन्छ भने यसको व्याख्या चाहिँ ग्राह्य एक्सेप्टेबल हुन्छ। र त्यसै गरी 35% र सोभन्दा माथि तर 40% भन्दा कम उपलब्धि प्रतिशत भएमा त्यसको स्तरीकृत अङ्क चाहिँ 1.6 र उपलब्धि स्तर अक्षरमा चाहिँ डी हुनेछ र यसको व्याख्या आधारभूत बेसिक हुनेछ। र 35% भन्दा कम प्राप्ताङ्क भएमा अर्थात् 35% भन्दा कम उपलब्धि भएमा त्यसको चाहिँ स्तरीकृत अङ्क उल्लेख गरिएको छैन, स्तरीकृत अङ्क यहाँ छैन। र उपलब्धि स्तरमा व्याख्या चाहिँ यसको एनजी अर्थात् नन ग्रेडेड, यसको व्याख्या पनि अवर्गीकृत अर्थात् नन ग्रेडेड रहेको छ। र यसले चाहिँ अर्थात् लेटर ग्रेडिङ निर्देशिका 2078 ले जम्मा 8वटा आधार तयार गरेको छ अथवा 8वटा वर्ग छुट्याएको छ। त्यसमा अन्तिम वर्ग भनेको चाहिँ एनजी अर्थात् 35% भन्दा कम हो। 35% भन्दा कम उपलब्धि भएमा उसको ग्रेडिङ हुने छैन अथवा नन ग्रेडेड हुनेछ, अवर्गीकृत। अब यसलाई सम्झनका लागि हामी उपलब्धि प्रतिशत हेर्ने हो भने माथिबाट तल झर्दै आउँदा 10-10% को फरक छ, अर्थात् 90% र माथि अथवा 100 भन्दा कम, 80देखि 90, त्यस्तै 70देखि 80, 60देखि 70, 50देखि 60, 40देखि 50 र 35देखि 40। यो सातौं ग्रेडमा चाहिँ अथवा सातौं उपलब्धि प्रतिशत हेर्दा चाहिँ 35 र सोभन्दा माथि र 40 भन्दा कम 5 को मात्रै अन्तर छ र अरू सबैमा 10-10 को अन्तर रहेको छ। अब माथिबाट हेर्दै जाँदा 90% र सोभन्दा माथि आएकोमा स्तरीकृत अङ्क 4 हुनेछ र त्योभन्दा तल 10-10 को अन्तरमा घटाउँदै जाँदा 0.4, 0.4, 0.4, 0.4 अङ्क घटाउनु पर्ने हुन्छ र स्तरीकृत अङ्क प्राप्त हुन्छ। अर्थात् 4, यसमा 0.4 अङ्क घटाउँदा 3.6, यसमा 0.4 घटाउँदा 3.2, यसरी नै। यदि यसलाई तलबाट हेऱ्यौँ भने चाहिँ 35 भन्दा कमको स्तरीकृत अङ्क हुँदैन र 35देखि 40 को बिचमा 1.6 हुन्छ यसको स्तरीकृत अङ्क र यसभन्दा माथि चाहिँ हरेक 10-10 उपलब्धि प्रतिशत, 10 एकाइ उपलब्धि प्रतिशत बढ्दै जाँदा यहाँ चाहिँ 0.4ले बढ्दै जान्छ, अर्थात् 1.6मा 0.4 जोड्दा 2.0, त्यसमा 0.4 जोड्दा 2.4, फेरि 0.4 जोड्ने 2.8, यसरी यसलाई गणना गर्न सकिन्छ। र यो चाहिँ माथिबाट हेर्दा A plus A, B plus B, C plus C, D को चाहिँ प्लस छैन र अन्तिममा एनजी हुन्छ। र व्याख्या ए प्लस भए सर्वोत्तम आउटस्ट्यान्डिङ, ए भएको खण्डमा अत्युत्तम एक्सिलेन्ट, बी प्लस भएको खण्डमा उत्कृष्ट भेरी गुड, बीलाई उत्तम गुड, सी प्लस सेटिस्फ्याक्टरी सन्तोषजनक, सी ग्राह्य एक्सेप्टेबल, डी को व्याख्या आधारभूत बेसिक र एनजी चाहिँ नन ग्रेडेड अवर्गीकृत हुन्छ। यसै गरी यो निर्देशिका अनुसार ग्रेड वृद्धि परीक्षा र प्रमाणपत्र सम्बन्धी जानकारी यस्तो रहेको छ, अर्थात् यस्तो व्यवस्था छ यहाँ। कक्षा 8, 10 र 12, कक्षा 8, 10 र 12 तीनवटा कक्षाको यहाँ कुरा गरिएको छ। विशेष गरिकन कक्षा 8, 10 र 12 मा सबै विषयमा न्यूनतम ग्रेड पुरा गरेपछि मात्र सम्बन्धित निकायले मूल प्रमाणपत्र उपलब्ध गराउनेछ। तर विषयगत रूपमा आन्तरिकतर्फ सी र सैद्धान्तिकतर्फ डी ग्रेड प्राप्त गर्न नसक्ने विद्यार्थीका लागि मूल प्रमाणपत्र उपलब्ध नगराइने व्यवस्था छ, अथवा गराइँदै छैन, हैन। आन्तरिक परीक्षाको लागि कम्तीमा सी ल्याउनुपर्छ, सी ग्रेड, र सैद्धान्तिकतर्फ चाहिँ डी ग्रेड ल्याउनै पर्छ। र अग्र अध्ययनका लागि अथवा अघिल्लो अध्ययनको लागि चाहिँ मूल प्रमाणपत्र अनिवार्य हुन्छ। जस्तै कक्षा 8 पछाडि 9 अध्ययन गर्नको लागि प्रमाणपत्र अनिवार्य हुन्छ। 10 सकिसकेपछि 11 कक्षामा जान प्रमाणपत्र अनिवार्य। जस्तै 12 उत्तीर्ण पछाडि ब्याचलरमा पढ्नको लागि, स्नातक तहमा जोइन हुनका लागि, भर्ना हुनका लागि चाहिँ मूल प्रमाणपत्र अनिवार्य हुन्छ। र यदि मूल प्रमाणपत्र नलिकन अग्र अध्ययन गरेमा त्यसलाई समकक्षता प्रदान नगरिने व्यवस्था छ, अर्थात् गरिने छैन। र मूल प्रमाणपत्र प्राप्त गर्न नसकेका विद्यार्थीले चाहिँ तीन पटकसम्म है, तीन पटकसम्म दुईवटा विषयमा ग्रेड वृद्धि परीक्षामा संलग्न हुन पाउने व्यवस्था छ। 3 पटकसम्म दुईवटा विषयमा ग्रेड वृद्धि परीक्षामा संलग्न हुन पाउने व्यवस्था छ। र ग्रेड वृद्धि परीक्षामा संलग्न हुने तथा आन्तरिक मूल्याङ्कनमा सहभागी भई बाह्य मूल्याङ्कनमा संलग्न हुन नसकेका विद्यार्थीको हकमा चाहिँ आन्तरिक र प्रयोगात्मक मूल्याङ्कनको अङ्क 3 वर्षसम्म त्यही कायम हुनेछ। र दुई विषयभन्दा बढी विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेमा वा ग्रेड वृद्धि परीक्षामा तोकिएको ग्रेड प्राप्त गर्न नसकेका परीक्षार्थी अर्को वर्षको सम्पूर्ण विषयको परीक्षामा संलग्न हुन वा सोही कक्षामा पुनः अध्ययन गर्न पाउनेछन्। यस्तो व्यवस्था रहेको छ। यदि दुई विषय वा सोभन्दा बढी विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेको खण्डमा चाहिँ अर्को वर्ष सम्पूर्ण विषयको परीक्षामा संलग्न हुनुपर्नेछ। र आन्तरिक मूल्याङ्कनमा तोकिएको ग्रेड प्राप्त नभई वार्षिक वा बाह्य परीक्षामा संलग्न भएको विद्यार्थीको परीक्षा रद्द हुन सक्ने व्यवस्था छ। त्यसैले आन्तरिक मूल्याङ्कनमा विद्यार्थीहरूले तोकिएको ग्रेड प्राप्त गर्नै पर्ने हुन्छ अर्थात् आन्तरिक मूल्याङ्कनको लागि चाहिँ सी प्राप्त गर्नै पर्छ। लेटर ग्रेडिङको कार्यान्वयनमा सम्बन्धित निकायको भूमिका चाहिँ के कस्तो रहेको छ, कुन कुन निकायले के कस्तो भूमिका निर्वाह गर्न सक्छन् त? मन्त्रालयको भूमिका चाहिँ के छ त भन्दा लेटर ग्रेडिङ सम्बन्धी नीति निर्धारण गर्ने है, लेटर ग्रेडिङ सम्बन्धमा नीति तथा मापदण्ड निर्धारण गर्ने र लेटर ग्रेडिङ कार्यान्वयनका लागि सम्बन्धित निकायलाई निर्देशन दिने। त्यसैगरी पाठ्यक्रम विकास केन्द्रको भूमिका चाहिँ लेटर ग्रेडिङका सम्बन्धमा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट स्वीकृत नीति तथा नीति कार्यान्वयन गर्ने र लेटर ग्रेडिङ कार्यान्वयनमा आवश्यक सहजीकरण तथा प्राविधिक सहयोग प्रदान गर्ने। र शिक्षा तथा मानव स्रोत विकास केन्द्र, यसको भूमिका चाहिँ लेटर ग्रेडिङको कार्यान्वयनमा सहजीकरण गर्ने र शिक्षक तालिम कार्यक्रममा विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङलाई समावेश गर्ने है। यसरी शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिकामा चाहिँ लेटर ग्रेडिङको कार्यान्वयनमा सहजीकरण गर्ने, शिक्षक तालिम कार्यक्रममा विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङलाई समावेश गर्ने। र बोर्डको भूमिका, यो राष्ट्रिय परीक्षा बोर्डको भूमिका चाहिँ विद्यार्थी मूल्याङ्कनका लागि परीक्षा सञ्चालन गर्ने, परीक्षा सञ्चालन, नतिजा प्रकाशन र प्रमाणीकरण गर्दा लेटर ग्रेडिङ कार्यान्वयन गर्ने र विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयन गर्ने क्रममा सम्बद्ध निकायका काममा आवश्यक समन्वय र सहजीकरण गर्ने काम चाहिँ बोर्डको अर्थात् राष्ट्रिय परीक्षा बोर्डको। र शिक्षा विकास निर्देशालय, अन्तिम शिक्षा विकास निर्देशालय पहिलेको क्षेत्रीय शिक्षा निर्देशालय हो यो। यसले चाहिँ विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङको कार्यान्वयनमा सहजीकरण र अनुगमन गर्ने काम गर्दछ। र शिक्षा विकास तथा समन्वय इकाइ, जुन चाहिँ पहिलेको जिल्ला शिक्षा कार्यालय अहिले शिक्षा विकास तथा समन्वय इकाइ भएको छ, विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङको कार्यान्वयन गर्ने गराउने, विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङको कार्यान्वयन गर्न विद्यालयहरूलाई निर्देशन दिने र आवश्यक अभिमुखीकरण, सहजीकरण तथा अनुगमन गर्ने भूमिका चाहिँ शिक्षा विकास तथा समन्वय इकाइको रहेको छ। अब विद्यालय लेटर ग्रेडिङको कार्यान्वयन गर्ने सबैभन्दा तल्लो निकाय, ग्रासरुटको निकाय भनेको चाहिँ विद्यालय हो। विद्यालयले चाहिँ के के गर्छ त भन्दा विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङको कार्यान्वयन गर्ने, लेटर ग्रेडिङको कार्यान्वयन गर्ने र गराउने, शिक्षक, विद्यार्थी, अभिभावक र सरकारवाला सबैमा यस पद्धतिबारे जानकारी गर्ने गराउने र आवश्यकता अनुसार अभिमुखीकरण र छलफल गरी अवधारणागत स्पष्टता कायम गर्ने, प्रयोगात्मक कार्य, परियोजना कार्य लगायतका सिकाइ सम्बद्ध क्रियाकलाप र अतिरिक्त क्रियाकलापमा विद्यार्थी उपलब्धिको विवरण अभिलेख अनुसार प्रमाणीकरण गरी उपलब्ध गराउने, यी कार्यहरू चाहिँ विद्यालयले गर्नुपर्दछ। लेटर ग्रेडिङ सम्बन्धी सम्पूर्ण जानकारी समेटिएको भिडियोलाई अन्तिमसम्म हेर्नुभएको लागि धन्यवाद र मेरो मेहनतका लागि एक लाइक र सेयर गर्न नभुल्नुहोस्। अनि यो सामग्री कस्तो लाग्यो अनि कुन विषयमा भिडियो बनाएको चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला है।